धन्यवाद छ मेरो उद्घोषक। आज विश्व सङ्गीत दिवस संसारमा मनाउँदै गरेको दिन हो। धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट सङ्गीतको म तपाईहरुलाई नमस्कार दिन चाहन्छु। आजको यस धरान सङ्गीत प्रमुख अतिथि मेयर जनताले मन पराएका, तपाईहरुले धेरै मत दिएर विजय गराउनुभएका प्रमुख अतिथि हर्क साम्पाङज्यू, त्यस्तै गरेर विगत हाम्रा मेयर साहब पनि आउनुभएको छ, पूर्व मेयर तिलक राईज्यू, त्यस्तै गरेर ड्यासमा आसीन हुनुभएका हाम्रो विभिन्न पार्टीका साथीहरू, धरान सङ्गीत प्रतिष्ठानका आजका प्रमुख सभापति सुवर्ण श्रेष्ठज्यू, सभापतिज्यू, त्यस्तै गरेर यस धरान सङ्गीत प्रतिष्ठानका म्युजिसियन साथीहरू, आज यस कार्यक्रम।
यहाँहरू सबैले ताली बजाएर प्लिज कार्यक्रमलाई उद्घाटन गरिदिन हुनका लागि म अनुरोध गर्न चाहन्छु।
मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यातायात व्यवसायी मित्रहरू, साथै गीतलाई माया गर्ने गीतका पारखी सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म व्यक्तिगत तर्फबाट र धरान उपमहानगरको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। नमस्कार, जय धरान। सङ्गीत यस्तो कुरा हो जुन कुरा मान्छेको जीवनमा जन्मदेखि मृत्युसम्म रहिरहन्छ। सुखमा होस् या दुःखमा होस्, सुखमा हामी कहीँ कतै वनभोज गइरहेको बेला होस् या चाहिँ कुनै रमाइलो प्रकारका कार्यक्रमहरू आयोजना गरिरहेका हौँ, हामीलाई सङ्गीत चाहिन्छ। दुःखमा पनि हामी त्यस्तै भावना, त्यस्तै तपाईँको चाहिँ नि अर्थका गीतहरू हामी सुनिरहेका हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि गीत सङ्गीत भन्ने कुरा हाम्रो जीवनमा अनवरत हामी सँगसँगै हिँडिरहने एउटा विधा हो। त्यसो भएको कारणले गर्दाखेरि यो धरान सङ्गीत प्रतिष्ठानले जुन आयोजना गरेर विश्वको तपाईँको चाहिँ नि सारा ठाउँहरूमा यतिखेर यो सङ्गीतको दिवस मनाइरहेको बेलामा धरानमा पनि यो आयोजना जुन गर्नुभएको छ, प्रतिष्ठानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो म्युजिकलाई, यो तपाईँको चाहिँ नि सङ्गीतलाई हामीले हाम्रो जीवनको साथी हो भनेर हामीले बुझ्न सक्छौँ। सङ्गीत बिना हाम्रो जीवन कल्पना गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। हरेक कुरामा सङ्गीत छ।
प्रकृतिमा सङ्गीत छ, हाम्रो बोलीमा सङ्गीत छ। म त भन्छु यो बाटोमा बजाइराख्ने त्यो तपाईँको गाडीको हर्न पनि मिलाएर बजायो भने त्यहाँबाट सङ्गीतै आउँछ। सबै कुरामा सङ्गीत छ। त्यसो भएको कारणले यो सङ्गीतको महत्त्वलाई झल्काउनका लागि, दर्शाउनका लागि र धरान उपमहानगर भनेको कलाकारहरूको सहर हो भनेर चाहिँ नि चिनाउनका लागि यस्ता कार्यक्रमहरू आयोजना गर्दै आइरहेको यो सङ्गीत प्रतिष्ठानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धरान उपमहानगरले आफ्नो स्रोत साधन र समयले भ्याएसम्म विभिन्न खालका तपाईँको चाहिँ साङ्गीतिक प्रतियोगिताहरू गर्नुपर्छ भन्ने म ठान्दछु। म आफै पनि सङ्गीतको चाहिँ एउटा अभ्यास गरिरहने, सङ्गीतलाई मन पराउने मान्छे भएको कारणले गर्दाखेरि सङ्गीतको जति महत्त्व मैले बुझेको छु, त्यो तपाईँको चाहिँ नि सङ्गीतको चाहिँ नि धरानको सङ्गीतको विकासका लागि सहयोगी सिद्ध हुनेछ भन्ने मलाई लागेको छ। र नगरले आउँदा दिनहरूमा पनि तपाईँको चाहिँ नि यो खालका कार्यक्रमहरू हाम्रो आफ्नो प्रायोजनमा, हाम्रो आफ्नो तपाईँको चाहिँ स्रोत प्रयोग गरेर, म त भन्छु बजेटमा पनि ल्याउनुपर्छ भनेर छलफल गर्दैछौँ नीति तथा कार्यक्रममा। र यस्ता कुराहरू गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। विकास भनेको त्यो बाटो र तपाईँको चाहिँ बिजुलीको खम्बा, ड्रेन मात्रै होइन, कला र साहित्यले पनि विकास हो। आज विश्वमा तपाईँको सङ्गीत कत्रो एउटा उद्योगको रूपमा छ। एउटा माइकल ज्याक्सनको कार्यक्रमसम्म हाम्रो देशले तपाईँको चाहिँ आयोजना गर्न नसक्ने गरेको त्यत्रो ठुलो तपाईँको चाहिँ सङ्गीतको क्षेत्र छ। सङ्गीतको क्षेत्र, साहित्यको क्षेत्र, खेलकुदको क्षेत्र, यी सम्पूर्ण क्षेत्रहरूलाई उद्योगको रूपमा चाहिँ हामीले विकसित गरेर हाम्रो परिचय, हाम्रो नेपाली कलाकारहरूको परिचय चाहिँ नि र हाम्रो नेपाली कलाकारहरूको माध्यमबाट हाम्रो देशको परिचय विश्वभर फैलाउनुपर्छ र यसलाई एउटा उद्योगको रूपमा पनि हामीले विकसित गरेर लानुपर्छ भन्ने सरकारले नीति अख्तियार गर्नुपर्छ र हामी स्थानीय तहबाट हामी जे जति सक्छौँ त्यसको पहल गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई यो निम्तोको लागि, यो सम्मानको लागि जुन यहाँहरूले मलाई बोलाउनु भयो, दुई शब्द गीत गाउने अवसर पनि दिनुभयो, त्यसको लागि पनि धन्यवाद भन्दै यहाँहरूको यस कार्यक्रम भव्यताका साथ सफल होस् यति भन्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्ते, शुभरात्रि।
मैले फेरि मेयर साहबलाई 2 सेकेन्ड यहीँ रोक्न चाहेँ। एउटा सानो हाम्रो कार्यक्रम रहेको छ। धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट हामीले एउटा सानो कार्यक्रम राखेका छौँ र हाम्रा धरान सङ्गीत प्रतिष्ठानकै हाम्रा सल्लाहकार आदरणीय दाईलाई पनि म स्टेजमा आग्रह गर्न चाहन्छु र हामीले सानो उपहार मेयर साहबलाई उपहार हामीले दिँदैछौँ। सानो छ तर एकदमै महत्त्वपूर्ण कुरा छ यो चाहिँ। कुनै कुनै चिजहरू यस्तो हुन्छ कि एकदमै सानो तर धेरै जीवनमा ठुलो काम गर्छ र हामी मेयर साहबलाई यो डस्टबिन सौजन्य गर्न लागिरहेका छौँ र मेयर साहबलाई यो हस्तान्तरण गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई आग्रह गर्छु र ग्रहण गरिदिनु हुनको लागि म मेयर साहबलाई आग्रह गर्न चाहन्छु। यो चाहिँ एकदमै महत्त्वपूर्ण, हेर्दा केही छैन तर यो बिना हाम्रो दिनै जाँदैन, हाम्रो रातै जाँदैन, छिनछिनमा चाहिने कुरा यो हामीलाई। शब्द हाम्रो देशको लागि, हाम्रो देशको माया हामीले कतिसम्म चाहिँ त्यो शब्दले हाम्रो देशप्रतिको माया चाहिँ भावना, हाम्रो माया चाहिँ त्यसले प्रकट गर्दो रहेछ भन्ने कुरा मैले पनि अहिले चाहिँ बुझेको छु।